हाम्रो चाहिँ DJI को ड्रोन आइपुगेको छ मिनी, अनि म चाहिँ अब अनबक्सिङ गर्न जाँदैछु। अब हामी अनबक्सिङ गर्छौँ। यस्तो प्याकमा आइसकेको छ ड्रोन चाहिँ। अब म बिस्तारै अनबक्सिङ गर्छु, हजुरहरू यसो हेरिदिनु है।
गरिरहेको छ।
ड्रोन चाहिँ
त्यो काटिहाल्ला त्यो।
हेरौँ।
त्यसले मलाई चाहिँ खत्रै आँखा देखाइदियो होइन।
ल सिल प्याक चाहिँ खतरै रहेछ। यो चाहिँ लोकल पारा भाइ, लोकल। अब हेरौँ भित्र। ओइ होइन यार, यस्तो चाहिँ खोल्नु हुँदैन यार, यो अलिक कति गाह्रो हो, आउनै मान्दैन त, के हो यस्तो। ल DJI को मिनी, अब मिनी 2 हो यो चाहिँ। के के आउँदो रहेछ त, यसलाई चाहिँ साइड लगाइदिइहालौँ। के हो यो, यसको काम छैन त्यति, सर जान्छौँ हामी। ल अब यहाँ छ हाम्रो सट्ट लाएर, यो चाहिँ कन्ट्रोलर हो, रिमोट कन्ट्रोलर। यहाँ चाहिँ ड्रोन छ। ऊ पहिले खुलिहाल्यो। अब यसमा अरू के के छ?
के छ?
यो चाहिँ कम्बो प्याक लिएको थियो। कम्बो प्याकमा चाहिँ 3वटा ब्याट्री छ, अनि अर्को चाहिँ
ब्याट्रीहरू त्यहीँ हुन्छ, चार्जरहरू त्यहीँ हुन्छ क्या।
मेमोरी चाहिँ 128 GB को, अनि चार्जरहरू चाहिँ यहाँ छ हैन, यसमा छ चार्जरहरू।
त्योमा एक्स्ट्रा प्रोपेलर
अनि प्रोपेलरहरू कति, चारवटा, कति एक सेट प्रोपेलर। त्यही हो। हामी यसरी खोल्छौँ, यसरी गराउँछौँ। ब्याट्री चाहिँ लगभग फुल नै होला जस्तो लाग्छ मलाई है, ट्राई हान्नुपर्छ।
रोक्दै
ड्रोन चाहिँ लगभग सब चेक भइसक्यो, सामानहरू चाहिँ सब आएको छ, तर एउटा चाहिँ आएको रहेन चाहिँ यो आइफोनको लागि यो भन्ने चाहिँ। अनि यो चाहिँ लगभग 128 GB को मेमोरी छ, 3वटा ब्याट्री छ, अनि रिमोट कन्ट्रोलर टाइप सीको, यो कन्ट्रोलरसँग युज हुने टाइप सीको केबल छ। अनि अरू प्रोपेलर चाहिँ एक्स्ट्रा छ अहिले। अनि यो चाहिँ यो खोल्नलाई के हो, पेचकस जस्तो छ। अब हामी एकछिनमा फ्लाइ गर्छौँ। ड्रोन चाहिँ अन भइसक्यो, तर खास भन्दाखेरि यो ड्रोन चाहिँ मेरो होइन, मेरो चाहिँ म्याभिक 3S आइरहेछ, किरण भाइको हो। हामी चाहिँ एप्स खै मेरोमा एप्स किन चलेन थाहै भएन। अब उसले चाहिँ एप्स डाउनलोड गरेर ल अब हामी उडाउने तर्खरमा छौँ।
भयो। ओके, कनेक्सन रेट हो के गर्ने हो?
DJI Mavic 3 होइन, म्याभिक मिनी
कहाँ छ? यहाँ DJI mini 2 नि 3 प्रो मिनी 2।
2 हो।
यसलाई यस्तो मुखी हाल्ने कि त यो उल्टो भयो यार।
के मिल्दैन घुमाउन?
यो चाहिँ यताबाट
अटोमा उडाउन चाहिँ होम पोइन्ट अपडेट गर्नुपर्छ। यो तिमी हालौँ। अहिले के भन्छ अरे, DJI को फ्लाइ एप चाहिँ प्ले स्टोरदेखि गरेको रहेछ। अनि त्यो प्ले स्टोरदेखि मान्दैन क्या, चल्दैन। अनि त्योहरू पछि गुगलदेखि गरिदिएको। अहिले चाहिँ एक्साइटेड छ ड्रोन उडाउनलाई। र मैले हल्का हल्का भाइलाई सिकाएको छु, अब भाइले अब उ गर्छ। माथि हेर है, हो अलि माथि हाइटमा लगा ल, हो ल, ए नजिक नजिकदेखि सिक अहिले चाहिँ बिस्तारै। खुसी हुँदैछ पुरा, एक्साइटेड छ।
मस्तै खान्छु त।
अहिले चाहिँ नजिक नजिक सब मुभमेन्टहरू यो के भन्छ यो बटनहरू सिक है, के गर्दा के हुन्छ भनेर मैले हिजो सिकाएको थिएँ नि, हो त्यही।
हो होइन, यताउता होइन। यसलाई चाहिँ यस्तरी 360 हान्ने रहेछ नि यसले।
हो सब वान वान पार्ट सिक है, अनि त्यसपछि बल्ल क्यामेरामा जानुपर्छ। अहिले नजिक नजिकै हेरेर त्यसपछि चाहिँ फेरि पछि
360 यसले कति टाढासम्म जान्छ यो?
यसको अहिले रेन्ज उ गर्नु मिल्छ।
डिस्टेन्स कम गर्ने हो कि?
अहिले चाहिँ नजिक नजिक सिक न।
हो
हो त्योमा क्लिक गर अनि ल टच गरेर राख अब।
यो यस्तो केही देखाएन कि।
हो।
अब त्यो मैले सिकाएको अनुसार गर त। माथि कुन हो? माथि हो त्यो माथि।
यो होइन, खै यस्तो गर्नु त
ल
यो अनि यता।
यो चाहिँ बिर्सिनुहुन्न है, बिर्सियो भने चाहिँ फेरि खतम हुन्छ।
ओके,
चराहरूले चाहिँ यहाँ डिस्टर्ब हानिरहेछ, अट्याक गरिरहेछ। हो यसरी नै हो सिक्ने, त्यति गाह्रो छैन यो।
कहाँ गाह्रो छैन यो।
एफपिभीहरू जस्तो गाह्रो हुँदैन क्या। म एकचोटि एफपिभी उडाउँदाखेरि मेरो यस्तो सातो नै गाह्रो होइन।
यो भयो होइन, अनि यस्तो ल्यान्डिङको लागि हो, होमको लागि।
हो अरे ल्यान्डिङको लागि त्यो गर न, क्लिक गरिराख।
हजुर
ड्रोन चाहिँ अलि एक्सपेन्सिभ नै हाल्यो। अब यो के भनौँ, अब प्राइस त भन्न मिल्दैन, तर
अघि मैले अघि हेरेँ होइन, कम्बोमा भएर ठिकै हो,
कोम्बोमा भयो भने तर अलि एक्सपेन्सिभ नै पर्यो।
तर नन कम्बोमा चाहिँ 58,000मा आउने रहेछ नि मिनी डिजाइन मिनी 4K के एससीवाला।
बेसिकहरू सिक्दैछ अहिले, अब कसरी फ्लाइ गर्ने, कसरी टेकअप अनि कसरी होम पोइन्टमा ल्यान्डिङ गर्ने लगभग नर्मल सिकिसक्यो। अब भोलि पर्सिदेखि चाहिँ आफै मजाले सिक्छ होइन। बजारको भ्यू क्या दामी आएको छ। ल यसको लागि के भन्न चाहन्छौ मलाई?
एकदम thank you यार दाइ, मनैदेखि धन्यवाद दिन चाहन्छु हजुरलाई चाहिँ।
ल पछि एफपिभी उडाउनु पर्छ है, यसबाट पर्फेक्ट भएपछि है।
डोल्पाबाट चाहिँ खतरा आउँछ अब भिडियो हाम्रो होइन।
ल यति भन्दै म आफ्नो ब्लग यहीँ समाप्त गरेको छु। र भाइ पनि अब भोलिदेखि आफै उडाउँछ। त्यही हो,